नमस्कार साथीहरु, आज म हजुरको लागि कोरियन एडभान्स भाषा किताबको 55과 55 पाठको छङ्बो जानकारीको भिडियो लिएर आएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरेर साथीहरूलाई पनि सेयर गरी सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरको एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले यस्तै अन्य सामग्री बनाउनको लागि थप हौसला मिल्नेछ। धन्यवाद। छङ्बो जानकारी। 월급 मासिक तलब। 월급을 받는 방법 मासिक तलब पाउने तरिका। 월급을 받는 방법 मासिक तलब पाउने तरिका। 월급은 한 달에 मासिक तलब चाहिँ एक महिनामा। 월급은 मासिक तलब चाहिँ 한 달에 एक महिनामा। 한 번 एकपटक। इरान खसे तेहान काम गर्ने कुरा बारे थेगारुल फाद्नुन लागतलाई पाउने खसुल कुरालाई मारामनिदा बुझिन्छ। 월급은 한 달에 한 번 मासिक तलब चाहिँ एक महिनामा एकपटक। इरान खसी देहान थेगारुल काम गर्ने कुरा बारे लागतलाई फाद्नुन खसुल मारामनिदा पाउने कुरालाई बुझिन्छ। मासिक तलब चाहिँ एक महिनामा एकपटक काम गर्ने कुराबारे लागतलाई पाउने कुरालाई बुझिन्छ। 월급은 보통 तलब चाहिँ प्राय। 월급은 보통 तलब चाहिँ प्राय 한국에서 कोरियामा खेसलहान 은행의 स्थापित ब्याङ्कको अथवा त्यहाँ भएको ब्याङ्कको स्थापित ब्याङ्कको खेसलहान 은행의 स्थापित ब्याङ्कको थोङजाङउरो खातामा फारो सिधै 입금됩니다 जम्मा गरिदिन्छ। 입금됩니다 जम्मा गरिदिन्छ। तलब चाहिँ प्राय कोरियामा स्थापित ब्याङ्कको खातामा सिधै जम्मा गरिदिन्छ। 월급은 तलब चाहिँ 현금으로 नगदद्वारा। 월급은 현금으로 तलब चाहिँ नगदद्वारा फारो सिधै फाद्नुन पाउने खतबोदानुन कुरा भन्दा चाहिँ थोन्जाङउरो खातामा खेजा इजेरुल हेस ट्रान्सफर गरेर खेजा इजेरुल हेस ट्रान्सफर गरेर फाद्नुन खसी पाउने कुरा 안전합니다 सुरक्षित हुन्छ। फाद्नुन खसी 안전합니다 पाउने कुरा सुरक्षित हुन्छ। तलब चाहिँ नगदद्वारा सिधै पाउने कुरा भन्दा चाहिँ खातामा ट्रान्सफर गरेर पाउने कुरा अलि सुरक्षित हुन्छ। तोहान त्यस्तै 월급을 받는 때는 तलब पाउने बेलामा। 월급은 तलब 받는 때는 पाउने बेलामा 기본급과 बेसिक तलब र सुदाङ खोङजे नेयाकी भत्ता कटौती विवरण। सुदान भत्ता खोङजे कटौती नेयाकी भनेको विवरण। खिजेदैन वर्णन गरिएको वर्णन गरिएको 월급 명세서 रुल स्यालेरी सिटलाई अथवा स्यालेरी स्टेटमेन्ट तलब लिस्टलाई हामके फादास सँगै पाएर खुमेकी छनवाक आन्जी वाकिनहानुन रकम सही भए नभएको चेकजाँच गर्ने। खुमेकी छनवाक हान्जी वाकिनहानुन रकम सही भए नभएको चेकजाँच गर्ने खसी छोसुमिदा कुरा राम्रो हुन्छ। तोहान त्यस्तै 월급은 받는 때는 तलब पाउने बेलामा 기본급과 수당 공제 내역이 बेसिक तलब र भत्ता कटौती विवरण खिजेदैन 월급 명세서를 विवरण वर्णन गरिएको स्यालेरी स्टेटमेन्ट हामके फादास सँगै पाएर खुमेकी छनवा हान्जी वाकिन हानुन रकम सही भए नभएको चेकजाँच गर्ने खसी छोसुमिता गर्ने कुरा राम्रो हुन्छ। तलब पाउने बेलामा बेसिक तलब र भत्ता कटौती विवरण वर्णन गरिएको स्यालेरी स्टेटमेन्ट सँगै पाएर रकम सही भए नभएको चेकजाँच गर्ने कुरा राम्रो हुन्छ। 월급 계산하기 तलब हिसाब गराई, 월급 계산하기 तलब हिसाब गराई। 급여는 तलबमा चाहिँ, 급여는 तलबमा चाहिँ 기본 급과 बेसिक तलब र 기본 급과 बेसिक तलब र 수당으로 भत्ताको रूपमा 구성됩니다 समावेश गरिएको हुन्छ। तलबमा चाहिँ बेसिक तलब र भत्ता समावेश गरिएको हुन्छ। 기본 급은 बेसिक तलब चाहिँ, 기본 급은 बेसिक तलब चाहिँ 최저 임금보다 न्यूनतम तलब भन्दा, 최저 임금보다 न्यूनतम तलब भन्दा 높게 बढी 책정되어야 합니다. बढी बनाइएको हुनुपर्दछ। 기본 급은 बेसिक तलब चाहिँ 최저 임금보다 न्यूनतम तलब भन्दा 높게 बढी 책정되어야 합니다. बनाइएको हुनुपर्दछ। बेसिक तलब चाहिँ न्यूनतम तलब भन्दा बढी बनाइएको हुनुपर्दछ। सुदाङहुन भत्ता चाहिँ, सुदाङहुन भत्ता चाहिँ अथवा भत्तामा चाहिँ 연장 근로 수당 थप श्रम भत्ता, 야간 근로 수당 रात्रि श्रम भत्ता, 휴일 근로 수당이 있습니다. बिदाको दिन श्रम भत्ता हुन्छन्। भत्तामा चाहिँ थप श्रम भत्ता, रात्रि श्रम भत्ता र बिदाको दिन श्रम भत्ता हुन्छन्। खाक सुदाङ दुरुन प्रत्येक भत्ताहरूमा चाहिँ, खाक सुदाङ दुरुन प्रत्येक भत्ताहरूमा चाहिँ खिजुन सिगुप उइ निर्धारित घन्टे तलबको, खिजुन सिगुप उइ निर्धारित घन्टे तलबको 1.5에서 2.5배로 계산됩니다. 1.5 गुणादेखि 2.5 को गुणासम्म हिसाब गरिन्छ। प्रत्येक भत्तामा चाहिँ निर्धारित घन्टे तलबको 1.5 देखि 2.5 को गुणासम्म हिसाब गरिन्छ। सुदाङुई खिचनगुवा भत्ताको मापदण्ड र सुदाङुई भत्ताको खिजुनगुवा मापदण्ड र खेसानसिगुन सूत्र थेर्याक बारेमा 다음과 같습니다. तल दिएको जस्तै हुन्छ। भत्ताको मापदण्ड र हिसाब सूत्र बारेमा दिएको जस्तै हुन्छ। सुदाङ भत्ता खिचुन निर्धारण खेसानसिक भनेको हिसाब सूत्र। सुदान भत्तामा चाहिँ व्यञ्जन खुल्लो थप श्रम भत्ताको निर्धारण 일일 8시간 초과 일할 경우 एक दिन 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा, एक दिनमा 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा अब यसको सूत्र खिजुन सिगुप निर्धारित घन्टे तलब इन्टु खुल्लो सिगान इन्टु 1.5 1.5। यसको सूत्र है। थप श्रमको चाहिँ एक दिनमा 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा यसलाई निर्धारित घन्टे तलब अनि यसको श्रम समय कति घन्टा गर्यो अनि त्यसलाई 1.5 ले गुणा गरेर निकालिन्छ। त्यस्तै गरी अर्को छ यागन खुल्लो रातको श्रम भत्ता। यागन खुल्लो सुदाङमा रातको श्रम भत्ताको चाहिँ निर्धारण फाम यल्सीबुथ राति 10 बजेदेखि सेवक एसएससी साइए बिहान 6 बजेको बिचमा इराल ख्याङ्गु काम गरेको अवस्थामा यसको खेसानसिक हिसाब सूत्र रहेको छ। खिजुङ सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इबे इन्टु 2 पटक निर्धारित घन्टे तलब श्रम समय है दुईले दुई पटक भनेको दुईले गुणा गर्ने। त्यस्तै गरी युइल खुल्लो सुदाङ बिदा दिनको श्रम भत्ताको चाहिँ खिजो निर्धारण युरे इराल ख्याङ्गु बिदाको दिनमा काम गरेको अवस्थामा यसको खेसानसिकमा खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इल्चम ओबे 1.5 पटक। त्यस्तै गरी युइल एन्जाङ बिदाको दिनको थप श्रम सुदाङ भत्ताको खिजुन निर्धारणमा युरे एदलसिगान इसाङ इराल ख्याङ्गु बिदाको दिनमा 8 घण्टाभन्दा बढी काम गरेको अवस्थामा। यसको खेसान्सिक सूत्रमा खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इबे 2 पटक, निर्धारित घन्टे तलब र श्रम समयको 2 पटक। त्यो अर्को छ युविल यागन सुदाङ बिदा दिनको रातको श्रम भत्ता। यसको खिजुन निर्धारणमा छ। युइल फार्म एलसी बुथ बिदा दिनको राति 10 बजेदेखि एसएससी साइए इराल ख्याङ्गु सेव्यक एसएससी साइए इराल ख्याङ्गु बिहान 6 बजे बिचमा काम गरेको अवस्था। यसको खेसान्सिक सूत्रमा रहेको छ खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इल्चम ओबे 2.5 पटक। छोइज इङ्गुम छे न्यूनतम ज्याला अथवा तलब, न्यूनतम ज्याला अथवा तलब। खुल्लोजा दुरी श्रमिकहरूको, खुल्लोजा दुरी श्रमिकहरूको सेङवाल आन्जङ्गोल जीवनयापन सुरक्षाको उहे लागि, खुल्लोजा धुरी श्रमिकहरूको सेङवाल आन्जङ्गोल उहे जीवनयापन सुरक्षाको लागि इन्गुमुई तलबको छ्वाजा खिजुङ उन फपुरो न्यूनतम निर्धारित कानुनद्वारा फोजाङहानु सुनिश्चित गर्ने छेदो इम्निदा प्रणाली हो। श्रमिकहरूको जीवनयापन सुरक्षाको लागि तलबको न्यूनतम निर्धारित कानुनद्वारा सुनिश्चित गर्ने प्रणाली हो। छोइजा इन्गुमुन न्यूनतम तलब चाहिँ मेन्यन फाल्फ्यो आय हाम्य प्रत्येक वर्ष घोषणा गरियो भने मेन्यन खुमेकी थारुनिदा प्रत्येक वर्षको त्यो रकममा फरक पर्दछ। मेन्यन प्रत्येक वर्षको खुमेकी त्यो रकममा थारुनिदा फरक पर्दछ। श्रमिकहरूको जीवनयापन सुरक्षाको लागि तलबको न्यूनतम निर्धारित कानुनद्वारा सुनिश्चित गर्ने प्रणाली हो। न्यूनतम तलब चाहिँ प्रत्येक वर्ष घोषणा गरिन्छ भने प्रत्येक वर्ष त्यो रकममा फरक पर्दछ। अब तलको चार्टमा हेरौँ। खुबुन विभाजन, यहाँ प्रत्येक वर्ष विभाजन गरेको देखाएको छ। अर्को सिगानखुम घन्टे तलब, अनि अर्को छ इलगुप दैनिक तलब, एदल सिगान खुन्मु 8 घन्टा काम। अर्को ओल्गुप मासिक तलबमा छु सासिप सिगाने हप्ताको 40 घन्टा, ओ इन इसाङ साबजाङ 5 जना भन्दा बढी कर्मचारी दिएको छ। त्यस्तै हप्ताको 44 घन्टा साइन निनाहा साबजाङ 4 जनाभन्दा बढी कर्मचारी। यता चाहिँ वर्ष दिएको छ। इछान सिभिल न्यन 2011 वर्षमा, इछान सिबिन्यन 2012 वर्षमा, इछान सिप्सान्यन 2013 वर्षमा र इछान सिप्सान्यन 2014 वर्षमा। अझै घन्टे तलब दिएको छ। 4,320 ओन 4,320 ओन देखाएको छ। त्यस्तै 2012 सालमा चाहिँ 4,580 ओन 4,580 ओन छ। यसरी नै यो चाहिँ पाउने रकमहरूको चार्ट देखाएको छ। यसमा 2011, 12, 13, 14 4 वर्षको लाई विभाजन गरेर सिगानखुम घन्टे तलबको पनि यसको रेट दिएको छ। अनि दैनिक तलब दैनिक 8 घन्टा कामको दिएको छ। त्यसै गरी 40 हप्ताको 40 घन्टाको दरले यति हुने भनेर देखाएको छ 5 जनाभन्दा बढी कर्मचारीहरूमा। त्यस्तै अर्को हप्ताको 44 घन्टामा चाहिँ 4 जनाभन्दा कम कर्मचारीहरूको यहाँ रेकर्ड देखाएको छ, एउटा डाटा देखाएको छ। धन्यवाद। नमस्कार साथीहरू, आज म हजुरहरूको लागि कोरियन एडभान्स भाषा किताबको ओसिप ओग्वा 55 पार्टको छङ्बो जानकारीको भिडियो लिएर आएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरेर साथीहरूलाई पनि सेयर गरी सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरको एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले यस्तै अन्य सामग्री बनाउनको लागि थप हौसला मिल्नेछ। धन्यवाद। छङ्बो जानकारी 월급 मासिक तलब। 월급을 받는 방법 मासिक तलब पाउने तरिका। 월급을 받는 방법 मासिक तलब पाउने तरिका। 월급은 한달에 मासिक तलब चाहिँ एक महिनामा। 월급은 मासिक तलब चाहिँ 한달에 एक महिनामा 한번 एकपटक इरहान खसे तेहान काम गर्ने कुरा बारे थेगारुल फाद्नुन लागतलाई पाउने खसुल कुरालाई मारामनिदा बुझिन्छ। 월급은 한달에 한 번 मासिक तलब चाहिँ एक महिनामा एकपटक इरान खसी देहान थेगारुल काम गर्ने कुरा बारे लागतलाई फाद्नुन खसुल मारमनिदा पाउने कुरालाई बुझिन्छ। मासिक तलब चाहिँ एक महिनामा एकपटक काम गर्ने कुराबारे लागतलाई पाउने कुरालाई बुझिन्छ। 월급은 보통 तलब चाहिँ प्राय। 월급은 보통 तलब चाहिँ प्राय 한국에서 कोरियामा खेसलहान 은행의 स्थापित ब्याङ्कको अथवा त्यहाँ भएको ब्याङ्कको स्थापित ब्याङ्कको खेसलहान 은행의 स्थापित ब्याङ्कको थोङजाङउरो खातामा फारो सिधै 입금됩니다 जम्मा गरिदिन्छ। 입금됩니다 जम्मा गरिदिन्छ। तलब चाहिँ प्राय कोरियामा स्थापित ब्याङ्कको खातामा सिधै जम्मा गरिदिन्छ। 월급은 तलब चाहिँ ह्यानगुमउरो नगदद्वारा। 월급은 현금으로 तलब चाहिँ नगदद्वारा फारो सिधै फाद्नुन पाउने खतबोदानुन कुरा भन्दा चाहिँ थोन्जाङउरो खातामा खेजा इजेरुल हेस ट्रान्सफर गरेर खेजा इजेरुल हेस ट्रान्सफर गरेर फाद्नुन खसी पाउने कुरा 안전합니다 सुरक्षित हुन्छ। फाद्नुन खसी 안전합니다 पाउने कुरा सुरक्षित हुन्छ। तलब चाहिँ नगदद्वारा सिधै पाउने कुरा भन्दा चाहिँ खातामा ट्रान्सफर गरेर पाउने कुरा अलि सुरक्षित हुन्छ। तोहान त्यस्तै 월급을 받는 때는 तलब पाउने बेलामा 월급은 तलब 받는 때는 पाउने बेलामा 기본급과 बेसिक तलब र सुदाङ खोङजे नेयकी भत्ता कटौती विवरण सुदान भत्ता खोङजे कटौती नेयकी भनेको विवरण खिजेदैन वर्णन गरिएको 월급 명세서 रुल स्यालेरी सिटलाई अथवा स्यालेरी स्टेटमेन्ट तलब लिस्टलाई हामके फादास सँगै पाएर खुमेकी छनवाक आन्जी वाकिन हानुन रकम सही भए नभएको चेक जाँच गर्ने। खुमेकी छनवाक हान्जी वाकिन हानुन रकम सही भए नभएको चेक जाँच गर्ने खसी छोसुमिदा कुरा राम्रो हुन्छ। तोहान त्यस्तै 월급은 받는 때는 तलब पाउने बेलामा 기본급과 수당 공제 내역이 बेसिक तलब र भत्ता कटौती विवरण खिजेदैन 월급 명세서를 विवरण वर्णन गरिएको स्यालेरी स्टेटमेन्ट हामके फादास सँगै पाएर खुमेकी छनवा हान्जी वाकिन हानुन रकम सही भए नभएको चेक जाँच गर्ने खसी छोसुमिता गर्ने कुरा राम्रो हुन्छ। तलब पाउने बेलामा बेसिक तलब र भत्ता कटौती विवरण वर्णन गरिएको स्यालेरी स्टेटमेन्ट सँगै पाएर रकम सही भए नभएको चेक जाँच गर्ने कुरा राम्रो हुन्छ। 월급 계산하기 तलब हिसाब गराई। 월급 계산하기 तलब हिसाब गराई। 급여 तलबमा चाहिँ 급여는 तलबमा चाहिँ 기본 급과 बेसिक तलब र 기본 급과 बेसिक तलब र 수당으로 भत्ताको रूपमा 구성됩니다. समावेश गरिएको हुन्छ। तलबमा चाहिँ बेसिक तलब र भत्ता समावेश गरिएको हुन्छ। 기본 급은 बेसिक तलब चाहिँ 기본 급은 बेसिक तलब चाहिँ 최저 임금보다 न्यूनतम तलब भन्दा 최저 임금보다 न्यूनतम तलब भन्दा 높게 बढी 책정되어야 합니다. बढी बनाइएको हुनुपर्दछ। 기본 급은 बेसिक तलब चाहिँ 최저 임금보다 न्यूनतम तलब भन्दा 높게 बढी 책정되어야 합니다. बनाइएको हुनुपर्दछ। बेसिक तलब चाहिँ न्यूनतम तलब भन्दा बढी बनाइएको हुनुपर्दछ। 수당은 भत्ता चाहिँ सुदाङुन भत्ता चाहिँ अथवा भत्तामा चाहिँ 연장 근로 수당 थप श्रम भत्ता, 야간 근로 수당 रात्रि श्रम भत्ता, 휴일 근로 수당이 있습니다. बिदाको दिन श्रम भत्ता हुन्छन्। भत्तामा चाहिँ थप श्रम भत्ता, रात्रि श्रम भत्ता र बिदाको दिन श्रम भत्ता हुन्छन्। खाक सुदाङ दुरुन प्रत्येक भत्ताहरूमा चाहिँ खाक सुदाङ दुरुन प्रत्येक भत्ताहरूमा चाहिँ खिजुन सिगुप उई निर्धारित घन्टे तलबको खिजुन सिगुप उई निर्धारित घन्टे तलबको 1.5에서 2.5배로 계산됩니다. 1.5 गुणादेखि 2.5 को गुणासम्म हिसाब गरिन्छ। प्रत्येक भत्तामा चाहिँ निर्धारित घन्टे तलबको 1.5 देखि 2.5 को गुणासम्म हिसाब गरिन्छ। सुदाङुई खिचुनगुवा भत्ताको मापदण्ड र सुदाङुई भत्ताको खिजुनगुवा मापदण्ड र खेसानसिकुन सूत्र थेर्याक बारेमा 다음과 같습니다. तल दिएको जस्तै हुन्छ। भत्ताको मापदण्ड र हिसाब सूत्र बारेमा दिएको जस्तै हुन्छ। सुदाङ भत्ता खिचुन निर्धारण खेसानसिक भनेको हिसाब सूत्र। सुदान भत्तामा चाहिँ व्यञ्जन खुल्लो थप श्रम भत्ताको निर्धारण 일일 8시간 초과 일할 경우 एक दिन 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा, एक दिनमा 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा अब यसको सूत्र खिजुन सिगुप निर्धारित घन्टे तलब इन्टु खुल्लो सिगान इन्टु 1.5 1.5। यसको सूत्र है। थप श्रमको चाहिँ एक दिनमा 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा यसलाई निर्धारित घन्टे तलब अनि यसको श्रम समय कति घन्टा गर्यो अनि त्यसलाई 1.5 ले गुणा गरेर निकालिन्छ। त्यस्तै गरी अर्को छ यागन खुल्लो रातको श्रम भत्ता। यागन खुल्लो सुदाङमा रातको श्रम भत्ताको चाहिँ निर्धारण फाम यल्सीबुथ राति 10 बजेदेखि सेवक एसएससी साइए बिहान 6 बजेको बिचमा इराल ख्याङ्गु काम गरेको अवस्थामा यसको खेसानसिक हिसाब सूत्र रहेको छ। खिजुङ सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इबे इन्टु 2 पटक निर्धारित घन्टे तलब श्रम समयलाई दुईले दुई पटक भने दुईले गुणा गर्ने। त्यस्तै गरी युइल खुल्लो सुदाङ बिदा दिनको श्रम भत्ताको चाहिँ खिजो निर्धारण युरे इराल ख्याङ्गु बिदाको दिनमा काम गरेको अवस्थामा यसको खेसानसिकमा खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय 1.5 1.5 पटक। त्यस्तै गरी युइल एन्जाङ बिदाको दिनको थप श्रम सुदाङ भत्ताको खिजुन निर्धारणमा युरे एदल सिगान इसाङ इराल ख्याङ्गु बिदाको दिनमा 8 घन्टाभन्दा बढी काम गरेको अवस्थामा। यसको खेसान्सिक सूत्रमा खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इबे 2 पटक, निर्धारित घन्टे तलब र श्रम समयको 2 पटक। त्यो अर्को छ युविल यागन सुदाङ बिदा दिनको रातको श्रम भत्ता। यसको खिजुन निर्धारणमा छ। युइल फार्म एलसी बुथ बिदा दिनको राति 10 बजेदेखि एसएससी साइए इराल ख्याङ्गु सेव्यक एसएससी साइए इराल ख्याङ्गु बिहान 6 बजे बिचमा काम गरेको अवस्था। यसको खेसान्सिक सूत्रमा रहेको छ खिजुन सिगुप निर्धारित घन्टे तलब खुल्लो सिगान श्रम समय इल्चमोबे 2.5 पटक। छोइज इङ्गुम छे न्यूनतम ज्याला अथवा तलब, न्यूनतम ज्याला अथवा तलब। खुल्लोजा दूरी श्रमिकहरूको, खुल्लोजा दूरी श्रमिकहरूको सेङवाल आन्जङ्गोल जीवनयापन सुरक्षाको उहे लागि, खुल्लोजा दूरी श्रमिकहरूको सेङवाल आन्जङ्गोल उहे जीवनयापन सुरक्षाको लागि इन्गुमुई तलबको छ्वाजा खिजुङ उन फपुरो न्यूनतम निर्धारित कानुनद्वारा फोजाङ हानुन सुनिश्चित गर्ने छेदो इम्निदा प्रणाली हो। श्रमिकहरूको जीवनयापन सुरक्षाको लागि तलबको न्यूनतम निर्धारित कानुनद्वारा सुनिश्चित गर्ने प्रणाली हो। छोइजा इन्गुमुन न्यूनतम तलब चाहिँ मेन्यन फाल्फ्यो आय हाम्य प्रत्येक वर्ष घोषणा गरियो भने मेन्यन खुमेकी थारुनिदा प्रत्येक वर्षको त्यो रकममा फरक पर्दछ। मेन्यन प्रत्येक वर्षको खुमेकी त्यो रकममा थारुनिदा फरक पर्दछ। श्रमिकहरूको जीवनयापन सुरक्षाको लागि तलबको न्यूनतम निर्धारित कानुनद्वारा सुनिश्चित गर्ने प्रणाली हो। न्यूनतम तलब चाहिँ प्रत्येक वर्ष घोषणा गरिन्छ भने प्रत्येक वर्ष त्यो रकममा फरक पर्दछ। अब तलको चार्टमा हेरौँ। खुबुन विभाजन, यहाँ प्रत्येक वर्ष विभाजन गरेको देखाएको छ। अर्को सिगानखुम घन्टे तलब, अनि अर्को छ इलगुप दैनिक तलब, एदल सिगान खुन्मु 8 घन्टा काम, अर्को ओल्गुप मासिक तलबमा छु सासिप सिगाने हप्ताको 40 घन्टा, ओ इन इसाङ साबजाङ 5 जनाभन्दा बढी कर्मचारी दिएको छ। त्यस्तै हप्ताको 44 घन्टा साइन इनाहा साबजाङ 4 जनाभन्दा बढी कर्मचारी। यता चाहिँ वर्ष दिएको छ। इछान सिभिल न्यान 2011 वर्षमा, इछान सिबिन्यान 2012 वर्षमा, इछान सिप्सान्यान 2013 वर्षमा र इछान सिप्सान्यान 2014 वर्षमा। अझै घन्टे तलब दिएको छ। 4,320 ओन 4,320 ओन देखाएको छ। त्यस्तै 2012 सालमा चाहिँ 4,580 ओन 4,580 ओन छ। यसरी नै यो चाहिँ पाउने रकमहरूको चार्ट देखाएको छ। यसमा 2011, 12, 13, 14 4 वर्षको विभाजन गरेर सिगानखुम घन्टे तलबको पनि यसको रेट दिएको छ। अनि दैनिक तलब दैनिक 8 घन्टा कामको दिएको छ। त्यसै गरी 40 हप्ताको 40 घन्टाको दरले यति हुने भनेर देखाएको छ 5 जनाभन्दा बढी कर्मचारीहरूमा। त्यस्तै अर्को हप्ताको 44 घन्टामा चाहिँ 4 जनाभन्दा कम कर्मचारीहरूको यहाँ रेकर्ड देखाएको छ, एउटा डाटा देखाएको छ। धन्यवाद।